क्लिनिङ स्किलको आज डे 10 र हामी डे 9 मा चाहिँ 43 पेजसम्म पढेको थियौँ है मिनासान। र आज हामी 44 पेजबाट सुरु गर्नेछौँ र 44 पेजबाट तोइरे सेसो है, टोयलेट सरसफाइको बारेमा छ र यो पेजबाट एकदमै महत्त्वपूर्ण है, टोयलेट सरसफाइबाट इक्जाममा पनि धेरै प्रश्न सोधेकोले गर्दा यो पेजबाट एकदम महत्त्वपूर्ण रहेछ र राम्रोसँग भिडियो हेर्नुहोस्, नबुझेको कुरा हामीलाई सोध्न सक्नुहुन्छ। ल अब चाहिँ सुरु गरौँ। टोयलेट सेसो, टोयलेट सरसफाइ एकदमै महत्त्वपूर्ण रहेछ है। यहाँबाट प्रश्नहरू पनि धेरै नै सोधिरहेको। वदाइमा के रहेछ भने तोइरे सेसो, टोयलेट सरसफाइ, टोयलेट सरसफाइ रहेछ। अब टोयलेट सरसफाइको लागि टुल्सहरू यहाँ राखिएको छ है, कुन कुन टुल्सहरू चाहियो, के के चाहियो भनेर। बुरासी केसु, ल बुरासी केसु ब्रस भयो, केसु भनेको के हो भन्नुहोस् त?
ब्रस राख्ने भाँडो।
हो, ब्रस राख्ने भाँडो है, जुन हामी बट्टा पनि भन्छ, यसमा ब्रस राख्ने भाँडो यसमा सेट हुन्छ। र त्यसपछि रहेछ सिकिरी बाकेचु, सिकिरी बाकेचो भनेको अब विभिन्न सामानहरू राख्ने बकेट भनौँ न, विभाजित बकेट, बाल्टिन भन्छ यसलाई। र त्यसपछि अर्को रहेछ तेबुकुरो पन्जा है, टोयलेट सरसफाइ गर्नको लागि पन्जा एकदमै जरुरी हुन्छ। अर्को पन्जा कति बेला भनेको बेनक्यु सोनोता, बेनक्यु भनेको अब टोयलेटको जुन प्यानहरू हुन्छ नि त त्यसको लागि पन्जा चाहियो र सोनोता भनेको अन्य कुराहरूमा पनि पन्जा चाहिन्छ। र अर्को रहेछ फ्लो आसाइन, फ्लोर साइन। जब टोयलेट सफा गर्न थाल्नुहुन्छ भने अब यदि टोयलेट धेरै ठुलो छ भने लाइक आधी सफा गर्ने, आधीमा के गर्ने, फ्लोर साइन लगाइदिने है, यता मान्छे गयो यता सफा गर्ने। यदि अब सानै खालको छ भने अब के गर्नु पर्यो, इरिगुची है, जहाँ छिर्ने बाटो हुन्छ नि त्यही लगाइदिने। अब यस्तो गरिदियो भने कोही भित्र जाँदैन, चिप्लिने अथवा फोहोर हुनेसम्म हुँदैन। र अब यिनीहरू सफा गर्नु भनेको के टाइम हुन्छ भने तपाईँहरूको जुन अब अफिस टाइम हुन्छ, जसरी तपाईँहरू लाइक हस्पिटलमा काम गर्न जानुभयो होइन, त्यो चाहिँ हस्पिटलमा पनि अब टाइमिङ टाइमिङ हुन्छ नि त। लाइक अर्को चाहिँ अफिसमा भयो भने अफिस कति बजे खुल्ने हो, कहाँ कति बजेबाट काम हो, त्यही अनुसारले चाहिँ यो सफा गरेर राख्नुपर्ने हुन्छ। अर्को रहेछ गारासु सेन्यो कुरोसु है, जुन हुन्छ नि अब सिसा सरसफाइको लागि, जुन है सिसा सरसफाइको लागि चाहिने क्रस र ताउरू रहेछ, टावल रहेछ। यहाँ चाहिँ के छ, सिरोइरायो सेतो, र अर्को चाहिँ पिन्कु, अर्को चाहिँ आओ रहेछ। ल अब सिरो भनेको कहाँ चाहिँ सफा गर्ने हो, तपाईँहरू सबैजना पढिसक्नु भएको हो, कहाँ सफा गर्ने हो यो सिरो लिएर?
सिसा।
सिसाहरू।
हो, के सिसा सफा गर्नु पर्यो है। र अर्को चाहिँ आओ कहाँ चाहिँ प्रयोग हुन्छ?
युखा युखा।
युका है, युका भुइँमा हुन्छ। यदि भुइँहरूमा पानी चुहियो, केही फोहोरहरू झर्यो, त्यति बेला चाहिँ युकामा चाहिँ आओ को युज हुन्छ। ल त्यसपछि पिन्कु छ भने पिन्कु अथवा रेड भनौँ न त, रेड खालको पिन, यसलाई रेड पनि मानिन्छ, त्यही भएर यसलाई टोयलेटहरूमा पनि युज हुन्छ। ल सिरो पातो है, सिरो अब सेतो प्याड भयो है, टोयलेटमा प्रयोग गरिन्छ। अर्को रहेछ तोइरे यो सेन चाहिँ है, टोयलेटमा सफा गर्नको लागि त्यो केमिकल जुन अब हिजो पनि भने नि त, अब हाम्रो नेपालमा जसरी हार्पिकहरू युज गर्छ, अब धेरै युज गर्ने त त्यही हो नि त, त्यही अब टोयलेटमा सफाइको लागि केमिकल, सरफ अथवा डिटर्जन्टहरू भनौँ न त, त्यो भयो, केमिकल लिएर पनि जानु पर्यो। र अर्को छ होकोरी तोरी है, हो धुलो पुछ्ने। अब धुलोहरू कतै छ भने, किनभने टोयलेट के हुन्छ भने त्यत्रो ठुलो होइन, त्यही भएर दासुतो कुरुसुहरू भन्दा पनि होकोरी तोरी तोरी चाहिँ युज हुन्छ है, धुलो पुछ्ने, फ्लोर क्लिनर पनि भन्छ यसलाई। फ्लोरमा धुलोहरू छ भने त्यो चाहिँ सर सर सफा गरिदिने। अर्को रहेछ मोप्पु है, मोप्पु भनेको अब पोछा मार्ने, पोछा मार्ने हो। र चाहिँ टोयलेटमा जहिले चाहिँ के लिएर युज गर्नु पर्यो, आका है, यहाँ चाहिँ कलर हुन्छ नि त है, कलर हुन्छ। यो चाहिँ के हुनु पर्यो, यो टोयलेटमा सफा गर्न जुन जानुहुन्छ त्यो चाहिँ जहिले चाहिँ रातो हुनु पर्यो, यो पोछा मार्ने चाहिँ जहिले रातो हुनु पर्यो। ल अर्को के रहेछ भने जिजाई बोकी, झाडु पनि चाहियो नि त है, झाडु। त्यसपछि बुनखा चिरितोरी, यो चाहिँ टुल्सहरू पनि एकदम ध्यान राख्ने, इक्जामहरूमा सोध्न सक्यो नि त। बुनखा चिरितोरी भनेको अब धुलो उठाउन भाँडो, धुलो टिप्ने भाँडो भयो।
अलिकति रहेछ बाकेचु बकेट भइहाल्यो। यो जियो मात्तो जुन अब म्याट छ नि एकदमै महत्त्वपूर्ण। अब पहिला चाहिँ म्याट चाहिँ तलमा राख्ने, बल्ल यिनीहरू सामान त्यो माथि राख्नु पर्यो है। बारम्बारै भनेको यो चाहिँ मिस्टेक नगर्ने, तल नै राखिदिने, यो बाल्टिन चाहिँ तल नै राखिदिने, टाइलमा होइन राख्न मिल्दैन के। त्यसो के किन मिल्दैन भने अब स्क्रैचहरू कलरहरू अब फिक्का हुन सक्छ भनेर नराम्रो देखिन सक्छ। त्यहीलाई बिल्डिङलाई लामो समयसम्म टिकाउनको लागि यो सबै यसरी चाहिँ म्याटहरू राखियो। ल अब यहाँ भनेको छ चुकिवा तोइरे सैसो ओ यातेकुयो। अब नेक्स्ट चाहिँ टोयलेट सरसफाइ गरेर हेरौँ है। सेम्पाईले भन्छ माकासेते कुदासाई भनेछ है, मलाई गर्न दिनुस् भनेर भन्यो। ल तोइरे सैसोदे स्योसुरु सिकिजाई। अब के छ भने टोयलेट सफा गर्दा प्रयोग हुने सामग्रीहरू, टुल्सहरू, सिकिजाईहरू यति रहेछ है। टोयलेट सफा गर्दा यति टुल्सहरू चाहिने रहेछ। ल त्यसपछि अलिकति सरम त। ल अब के भनेको छ देवा हाजिमे मास्ने, अब सुरु गर्छु है, अब त्यसो भए सुरु गर्छु है भनेर भन्यो। अब यहाँ के रहेछ भने हातमा हेर्नुहोस् त, त्यो ब्रसहरू लियो अनि टोयलेटतर्फ जाँदैछ, अब सुरु गर्छु है। अब टोयलेट पुगेपछि नानी कारा ते हो चुकेरेबा इनो देशका, टोयलेटमा अब गएपछि के भन्छ, कहाँबाट केमा हात लगाउँदा है, हात लगाउँदा ठिक हुने हो भनेर प्रश्न गरियो। किनभने टोयलेटमा त धेरै कुरा हुन्छ नि त, मुख धुने भयो, हात धुने भयो, धेरै कुरा हुन्छ। सानो टोयलेट भयो, ठुलो टोयलेट भयो, फ्लोर भयो, अब के भन्छ उता छत भयो, धेरै कुरा छ। कहाँबाट पहिला टच गर्ने, के पहिला सफा गर्ने भनेर यहाँ चाहिँ कन्फ्युज जनायो। ल अब यति चाहिँ अर्कोमा अब कहाँबाट सुरु गर्ने भने अर्कोमा हेर्नुहोस्, ए त्यसै त्यही पेजमा रहेछ। ल अब भनेको छ यहाँ चाहिँ तोइरे सैसोवा साग्यो कोतै मो योगोरे मो ओइ नोदे के काकु तेकिनी साग्यो ओ सुसुमेते इका नाइ तो इके नाइन दा भनेको छ है। अब हुन्छ नि टोयलेट है सफा गर्दा, टोयलेट चाहिँ सफा गर्दा सरसफाइको प्रक्रिया है, प्रक्रिया पनि के रहेछ, प्रक्रिया पनि अर्को चाहिँ फोहोर पनि धेरै हुने भएकोले, फोहोर पनि के हुन्छ टोयलेटमा धेरै हुने भएकोले योजनापूर्ण केही काकुतेकी भनेको योजनापूर्ण तरिकाले काम नगरी हुँदै हुँदैन है। अब चाहिँ टोयलेटमा एकदम योजना तरिकाले पहिला यो गर्नु पर्यो, त्यसपछि यो गर्नु पर्यो, यहाँ पहिला गर्नु पर्यो, यसरी चाहिँ योजना बनाउनु पर्यो र तपाईँहरूलाई सुरु सुरुमा टिपेर राख्नु पनि पर्ने हुन्छ, नबिर्सिने गरी है। ल के काकुतेकी निधेस्ने भनेको छ है, योजनापूर्ण रूपमा हो नि है भनेर भन्यो। ल अब पाँचवटा छ नि त, पाँचवटा छ, के के रहेछ भन्नुहोस् त, के के रहेछ? पाँचवटा थियो नि त, के के रहेछ? पहिला के पुछ्ने, त्यसपछि के पुछ्ने, त्यसपछि के पुछ्ने, यो पाँचवटा पढेर आउनुहोस् है भनेर भनेको थियौँ। के के रहेछ भन्नुहोस्?
पहिलो सिसा।
सुरुमा
पहिला
पहिला सिसा।
हेर्ने, सेनमेन्दाई भने त्यो बेसिन, पिसाब सेउबेन्की, त्यसपछि दाइबेन्की, त्यसपछि युखा।
डस्टबिन।
यो चाहिँ के गर्नु पर्यो, एकदमै याद राख्नु पर्यो। पहिला चाहिँ के गर्नु पर्यो, गोमी बाको सबभन्दा पहिला टोयलेटमा जाने बित्तिकै जुन फोहोरको भाँडो हुन्छ त्यसलाई सफा गर्नु पर्यो। अथवा त्यो के थियो भने होजियो भनेको केही सटेको छ, घटेको छ, कम भएको छ भने त्यसलाई रिफिल गर्ने, पुरा गर्ने, जसरी टोयलेट पेपर भयो, स्याम्पूहरू भयो, त्यो रिफिल गर्ने पहिलो नम्बर। दोस्रो के थियो भने सेनमेन्दाई है, जुन बेसिन भनौँ न, मुख धुनेहरू, हातहरू धुने जुन बेसिन हुन्छ त्यसमा जाने। अनि सानबानमा के थियो भने सानो टोयलेट, सानो टोयलेटलाई स्युबेन्की, सानो टोयलेट। त्यसपछि योनबानमा ठुलो टोयलेट है, ठुलो टोयलेट भनेको दाइबेन्की। अनि लास्टमा चाहिँ युका थियो है। नेपालीमा पनि याद राख्ने यो चाहिँ है, क्रमबद्ध पनि सोध्न सक्छ, यो क्रमबद्ध नै सोध्ने हो। यसमा टोयलेट सफाइ गर्दा को क्रमबद्ध रूपमा छुट्याउनुहोस्, क्रमबद्ध रूपमा मिलाउनुहोस्, उल्टो पुल्टो राखिदिन सक्छ है। जस्तो अब एक नम्बरमा सानो प्यान राखिदिन सक्छ, दोस्रो नम्बरमा हात धुने, यसरी पनि राखिदिन सक्छ। म त्यही देखाएँ। जस्तो यहाँ भनेको छ किहोन तेकिनिवा मारुइची कारा गोनो भनेको छ है, गोनो जुन दे योगोरेनो सुकुनाई तोकोरो कारा ओकी तोकोरो जिउनी सुसुमेते इकुन्दा भनेको छ है। अब भनौँ न मुख्यतः के हुन्छ भने 1 देखि 5 को क्रममा है, क्रम अनुसार फोहोर कम है, फोहोर कम भएको ठाउँबाट फोहोर धेरै भएको ठाउँतिर सफा गर्दै जाउँ है। त्यो भने जहिले पनि के गर्नु पर्यो भने 1 देखि 5 को क्रम अनुसार फोहोर है, थोरै ठाउँबाट धेरै ठाउँतिर है क्रम अनुसार के गर्नु पर्यो भने सफा गर्दै जानुपर्छ। अब क्रम के छ भने 5वटा भनेको गोमी बाको। सर्वप्रथम तपाईहरुलाई के गर्नु पर्यो, टोयलेट छिर्ने बित्तिकै चाहिँ के गर्नु पर्यो, सबभन्दा पहिला जुन गोमी बाको जुन डस्टबिन राखेको हुन्छ त्यसमा चाहिँ दागहरू लागेको छ कि त्यसलाई के गर्नु, उठाएर तल पनि फोहोरहरू छ कि सबै के गर्ने, फोहोर राख्ने भाँडालाई नै पहिला सफा गर्ने। त्यसपछि दोस्रो, अब दोस्रो भनौँ, दोस्रो भन्दा पनि 1 नम्बरमै यो पनि आयो खोज्यो कि अब त्यसमा घटेको छ है, जस्तै टोयलेट पेपर घटेको छ अथवा केही घटेको छ भने त्यहाँ चाहिँ के गरिदिनु, भरिदिनु पर्यो। नपुगेको चिजलाई के गर्नु भने पुनः भर्नु, जस्तै टोयलेट पेपर छैन भने राखिदिने, स्याम्पूहरू घटेको छ भने फुल गरिदिने डब्बा है, प्याक गरिदिने। अब दोस्रो नम्बर भनेको सेनमेन्दाई। अब दोस्रो नम्बरमा जानु पर्यो जहाँ मान्छे मुखहरू धुन्छ, हातहरू धुन्छ नि। अब खासमा त सेनमेन्दाई भनेको हात धुने बेसिनलाई भन्छ। अब यहाँ मुख पनि धुन्छ नि त मान्छे, त्यही भएर यहाँ चाहिँ सफा गर्नु पर्यो है, त्यसलाई पुछ दिनु पर्यो। अब जसले खोल्छ, टुटीहरू खोल्छ, त्यसलाई पनि मजाले सफा गरिदिनु पर्यो, किनभने त्यहाँ चाहिँ फोहोर जमेको हुन्छ। अर्को सानबानतिर जानु पर्यो स्युबेन्की, त्यसपछि भनौँ न सानो प्यान है, सानो टोयलेट पनि भन्छ यसलाई, त्यही यसमा जानु पर्यो जहाँ मान्छेहरू सानो टोयलेट है। र अर्को रहेछ भने योनबानको दाई बेन्की है, दाई बेन्की भनेको ठुलो टोयलेटमा जानु पर्यो। अनि यति सकेपछि अन्तिममा चाहिँ युका है, फ्लोरलाई सफा गरेर इरिगुचीनिर आउने, इरिगुचीनिर आएपछि फोहोरहरू उठाइहाल्नु पर्यो। ल अब भनेको छ तोइरे सैसोनो साग्यो जिउनबान है, टोयलेट सरसफाइको क्रममा, टोयलेट सरसफाइको यो क्रममा रहेछ यो 5वटा। नेपालीमा याद भइनुहुन्छ, नेपालीमा याद राख्ने र अर्को जापानिजमा भयो भने झनै राम्रो, किनभने नेपालीमा आए पनि हो पहिला यहाँ जानुपर्छ है, गोमी बाको याद हुन्छ नि त इक्जाममा सोधियो भने। अर्को चाहिँ है मुख धुने जानुपर्छ सेनमेन्दाई भयो, अर्को चाहिँ यो सानो टोयलेट स्युबेन्की, अर्को चाहिँ ठुलो टोयलेट, अर्को चाहिँ युका। यसरी चाहिँ के गर्नु पर्यो याद राख्ने। सक्दो त जापानिजमै राख्यो भने झन् राम्रो। अहिले जुन पहिला चाहिँ बिल्डिङ क्लिनिङमा के थियो भने सुरु सुरुमा यस्तो सजिलो क्वेसन थियो भने भनौँ न आउट नै क्वेसन, आज जे सोधियो त्यही एक हप्ता सोध्नु। अहिले चाहिँ झन् के गरिदिएको छ भने गाह्रो बनाइदिएको छ। झन् के पहिला कस्तो थियो भने बिल्डिङ क्लिनिङ अब 2 महिना अगाडिको कुरा, 2 महिना अगाडिको कुरा भन्दैछौँ, यी किताब नपढे पास गर्नेसम्म N4 लेभलको भाषा छ भने पास गर्न सक्थ्यो, तर अहिले चाहिँ गाह्रो छ है। फेरि अहिले पढ्नै पर्यो, यही किताबबाट यताबाट घुमाएर दिन्छ उताबाट दिन्छ, तर किताबबाट नै आइरहेको हुन्छ। र अरू बाहिर क्वेसनहरू आयो भने त्यो चाहिँ सबभन्दा पहिला प्रश्न चाहिँ बुझ्नु पर्यो के। यदि प्रश्न नै बुझेन भने एन्सर कसरी ठिक गर्न सक्छ त्यो भन्नुहोस्। प्रश्न बुझ्नको लागि एउटै विकल्प छ, भोकाबुलरीलाई हेर्ने, किनभने भोकाबुलरी
हामीले त्यो के अरे हजुरले दिएको ऊ गरेपछि त हामीलाई अलिक सहज होला नि सर, लगभग त्यहीबाट आउने होला नि होइन?
सहज हुन्छ नि त, सहज किन नहुने। अब अहिले भर्खरै अब यता साइडको कन्सल्टेन्सीमा त्यहाँ 10वटा टेस्ट मात्र दिएको छ, तपाईँहरूलाई लगभगै 25वटा सेट जति छ, यति सेट कतै छैन के। मैले सोचेँ अझै सेट भएको भए तपाईँहरूले उपलब्ध गराउँछु, आज त्यही सेटको लागि होइन 10वटा मात्र रहेछ, यहाँ म्यासेजमा पनि म देखाइदिन्छु। 10वटाले हाम्रो स्टुडेन्ट मात्र।
भोलि त टेस्ट होला नि सर होइन?
हजुर हजुर भोलि तपाईँहरूलाई यति मोक टेस्ट दिएको छ, यति धेरै क्वेसन छ, त्यही क्वेसनलाई राम्रोसँग बारम्बार हेऱ्यो भने मजाले पास हो नि त। र अर्को चाहिँ किताब चाहिँ बुझ्नै पर्यो, किताब नबुझेर भएन। अब टोइलेट कुन क्रममा के भन्छ सफा गर्ने थाहै भएन भने कसरी पास हुन्छ भन्नुहोस् त। त्यही भएर अलिकति आफूलाई पनि ध्यान दिनुपर्ने हुन्छ है, पढाइमा फोकस गर्नुपर्ने हुन्छ। ल अब चाहिँ 1 नम्बरलाई के गर्ने, 2 नम्बरमा के गर्ने, 3 नम्बरमा के गर्ने, एकदमै डिटेलमा है। किनभने हामी त पढ्यौँ नि 1 नम्बरमा चाहिँ तोइरे सेसौ, टोइलेट सरसफाइ, तर 1 नम्बरमा गोमी बाको होज्यो थियो है, जुन डस्टबिन र अर्को चाहिँ नपुगेको नभएको चिज चाहिँ पुनः रिफिल गर्नु, भर्नु थियो। अब यसलाई पनि डिटेलमा तपाईँहरूलाई भन्दैछ। पहिला अब टोइलेटभित्र गएपछि के के गर्नु पर्यो भनेर देखायो। र अर्को पिक्चर पनि यहाँ चाहिँ नराखे पनि अर्को चाहिँ पिक्चरहरूमा पनि ध्यान दिनु पर्यो, पिक्चरमा के देखाएको छ भनेर। जस्तै देवा फ्रो आसाइन ओ सेच्ची सित्ते साग्यो खाइसिमास भनेको छ। अब चाहिँ के गर्नु पर्यो अथवा त्यसो भए पनि अर्थ लाग्छ। अब चाहिँ भुइँ चिन्ह जुन यो फ्लोर साइन छ नि है, फ्लोर साइनलाई सफा गर्ने ठाउँमा सेट गरेर काम सुरु गरौँ है। साग्यो खाइसीमास भनेको छ, काम सुरु गरौँ है। अब के गरेको छ यहाँ फ्लोर साइन दिइहाल्यो भने अब कोही मान्छे तपाईँकै साथी भयो अथवा त्यहाँको अब अफिसको भनौँ कोही मान्छे के आयो भने के बुझ्छ भने भित्र सफा भइरहेछ है। तपाईँ सफा गर्दै हुनुहुन्छ, त्यो आयो चिप्लेर केही ढाड भाँचियो भने गाह्रो भएन है, केही चोट लाग्यो भने तपाईँलाई नै सबै दोष दिने हो नि त, झन् अरू विदेशीलाई त झन् दिने हो। ल अर्को चाहिँ के भनेको छ, अब यहाँ चाहिँ सबभन्दा पहिला जाने बित्तिकै फ्लोर साइन चाहिँ एक नम्बरमा चाहिँ राखिदिनु पर्यो। यो पहिला नै भने अहिले पनि भन्दैछु। र त्यसपछि अर्को चाहिँ के रहेछ, होकोरी तोरी। किनभने टुल्स के के लिएर जाने हामी अगाडि भन्यौँ त है, के लिएर जानु पर्यो, ब्रस लिएर जानु पर्यो, विभाजित यो बाल्टिन लिएर जानु पर्यो र पन्जा लिएर जानु पर्यो, फ्लोर साइन लिएर जानु पर्यो, रुमाल लिएर जानु पर्यो, सिफास के भन्छ सिसा सरसफाइको लागि क्रस लिएर जानु पर्यो, सेतो प्याड लिएर जानु पर्यो, अनि के थियो अर्को सेन्जाइ है, जुन यो टोयलेट सफाको लागि केमिकल लिएर जानु पर्यो, बाल्टिन लिएर जानु पर्यो, झाडु लिएर जानु पर्यो है, धुलो टिप्ने जुन यो धुलो टिप्ने जुन हुन्छ त्यो लिएर जानु पर्यो। अर्को मेन कुरा चाहिँ के लिएर जानु पर्यो भने कार्पेट है, सामान राख्ने त्यो चाहिँ राख्ने, अनि बल्ल यति सामान माथि राखिदिने। त्यसो होकोरी तोरीले के गर्ने, सर सर पहिला चाहिँ माथि धुलोहरू छ कि लागेको कतै वालहरूमा छ भने सर सर झाडिहाल्ने। किनभने फोहोर जहिले सफा गर्ने तरिका के हुन्छ, माथिबाट तल हुन्छ नि, जेमा पनि जहिले पनि तपाईँ पहिला सिलिङ सफा गर्नु पर्यो, त्यसमा केही लागेको छ स्पाइडरहरूको त्यो हुन्छ नि त, त्यो कतै छ कि भने सबै झार्ने, धुलोहरू छ भने झार्ने। यदि तल नै पहिला सफा गर्नुभयो अनि सिलिङ गर्नुभयो भने त्यहाँको त फोहोर झऱ्यो, फेरि फोहोर भयो। त्यही भएर पहिला के गर्नु, सिलिङमा हेर्नुहोस् त सफा गर्दैछ है। त्यही भएर अब जुन धुलो पुछ्ने लिएर सफा गर्ने, जहिले यो फुड सर्भिसमा पनि यो क्वेसन सोध्ने, यहाँ पनि सोध्ने, उयो र सीता है, माथिबाट तल।
उएकारा सीता।
ल यहाँ चाहिँ धुलोहरू के गर्यो, सफा गरिदियो है, झारिदियो। हाजिमेनी कोस्योनो होकोरियो ज्युक्यो सितेकारा भनेको छ चाहिँ सर्वप्रथम नै सुरुमै चाहिँ के गर्नु पर्यो भने जुन यो कौस्योनो भनेको यो जुन अग्लो ठाउँ है, उचाइ, कौस्यो भनेको माथिको ठाउँ, अग्लो ठाउँ जुन हुन्छ त्यसको चाहिँ धुलो चाहिँ सफा गर्ने। सर्वप्रथम के गर्नु पर्यो, सफा गरेबाट भनेर भन्नु। सर्वप्रथम अब अग्लो ठाउँको धुलो सफा गर्ने भन्नु। यति गरेपछि अब चाहिँ यो हामी एक नम्बरको है, एक नम्बरको हेर्दैछौँ, किनभने हाम्रो 5वटा छ, त्यो पनि बिर्सिने। अब दोस्रो के थियो भने के छ भने तोइरेतो पेप्पाया भनेको छ, हान्दो सोपुगा हेते इनाइका खाकुनेन भनेको छ है। अब चाहिँ के गरेको छ, टोयलेट पेपर र साबुन अथवा यो जुन हुन्छ सर के भन्छ स्याम्पू है, जुन हुन्छ नि टोयलेट पेपर र स्याम्पू छ कि छैन पहिला कन्फर्म गर्ने है। टोयलेट पेपर सकिन लागेको छ त छैन के गर्ने, त्यसलाई चाहिँ कन्फर्म गर्ने। टोयलेट पेपर सकिन लागेको छ भने कन्फर्म गर्ने। त्यसपछि भनेको छ फुसोकु सिते इरेबा होज्यो ओ सिते ओको भनेको छ है। यति चेक गरेपछि है, चेक गरेपछि के हुन्छ भने कम भएको अवस्थामै फुसोकु सिते इरेबा भनेको कम भएको अवस्थामा के गर्नु पर्यो, त्यसलाई रिफिल गरेर राखौँ है, पुनः थपेर वा भरेर राखौँ। जस्तो टोयलेट पेपर थोरै छ भने कोही गयो अब भित्र त्यति बेला नै सकिदियो भने त गाह्रो भयो, निस्किएर त कराउँछ जापानिजहरू, थाहै छ कस्तो मुडमा हुन्छ कोही कोही है। त्यही भएर उहाँहरूको मुड अनुसार पनि हुन्छ। र अर्को चाहिँ यहाँ स्याम्पू सकेको छ कि कम छ कि त्यसमा पनि प्याक गरिदिने, फुल गरिदिने भनेको छ। ल कति बेला गर्ने भने यहीँ देखाएको छ, तोइरे पेप्पा या हान्दो सोपुगा है इचिसान होदोनी हेते इत्तरा अतारासी मोनोतो कोखान होज्यो सुरु भनेको छ। अब भनौँ न टोयलेट पेपर अथवा हात धुने जुन यो साबुन अथवा स्याम्पू भनौँ न है, हात धुने स्याम्पू कति छ, एक भाग है, 3 भागको एक भाग जति कम भएमा नयाँ हाल्ने अथवा बदल्ने अथवा भर्ने। जम्मा चाहिँ के गरेको छ भने 3 भागमा एक भाग, जस्तै इक्जाम्पलको रूपमा 4 भाग हुन्छ जम्मा, 4 भागमा के बताएको छ भने यदि 4 100मा 80% सकिसकेको छ, 20% जति छ भने त्यति बेला नै प्याक गरिदिने, भरिदिने भन्नु खोजेको छ। ल यो चाहिँ यति रह्यो।
त्यसपछि अर्को पिक्चरमा जाउँ, किनभने हामी अहिले के छ यता केही सकेको छ भने पुनः भर्ने। र अर्को कुरा चाहिँ यदि के भन्छ यता गोमी भएको यो फर्स्ट नम्बरमै हामी पढिरहेछ चुगिनी ओबुचुई इरेतो गोमी बाको नो नाकामी हो खाइस्यो भनेको छ। अब चाहिँ नेक्स्ट चाहिँ के गर्नु पर्यो, त्यसपछि चाहिँ के गर्नु पर्यो, जुन प्याड हुन्छ नि प्याड है, प्याड र फोहोर हाल्ने जुन भाँडो हुन्छ, यो फोहोर हाल्ने जुन भाँडो हुन्छ कन्टेनरको के गर्नु पर्यो भने फोहोर सबै निकाल्ने अथवा निकालौँ भनेको छ। खाइस्यो भनेको निकालौँ, के गरेको छ भने यो भित्रमा फोहोरहरू छ भने निकालौँ, प्याडहरू भयो है, यिनीहरू चाहिँ प्याड भयो, त्यो भित्र हुन्छ तल हुन्छ। ल अर्को यहाँ भनेको छ फुता या गोमी बाको नो नाइबुगा योगोरे इतारा ताउरुदे फुइते ओकु भनेको छ। यदि जुन ढक्कन छ है, यो ढक्कनहरूमा यदि फोहोर लागेको छ, यो जुन ढक्कन छ अथवा चाहिँ गोमी बाको नो नाइबु भनेको यो फोहोरको जुन पेपर निकाल्नु भयो त्यो भित्र पनि फोहोर छ भने है, त्यो भित्र पनि फोहोर छ भने त्यसलाई के गर्नु पर्यो भने पुछेर टावलबाट पुछेर राखो है भनेको छ। राख्नु जुन कन्टेनरको जुन बिर्को हुन्छ नि त्यो बिर्को भयो, कन्टेनरको जुन बिर्को भयो वा भित्री भाग, यो भित्री भाग हुन्छ नि, भित्री भाग फोहोर भएमा पुछ्न अथवा पुछ है भन्नु अथवा पुछेर राख है भन्नु। ल भित्रमा पनि यदि फोहोरहरू छ भने तपाईँ त्यो कागज हालिदिनु भयो, कागजवाला नै फोहोर हुन्छ नि त प्राय, ए के भन्छ यस्तो प्लास्टिकवाला पनि युज हुन्छ, त्यस्तो फोहोरै फोहोरमा हालिदिनु भयो भने अलिक गन्धहरू पनि आउन सक्छ, त्यही भएर। त्यसपछि भनेको गोमी स्योरियो तेबु कुरो भनेको छ है, जुन हुन्छ नि फोहोर व्यवस्थापन है, जुन फोहोर व्यवस्थापन बेला प्रयोग गर्ने पन्जा चाहिँ राख्नु पर्यो, तेबुक्रो राख्नु पर्यो। अब यहाँ चाहिँ कुन कलरको पन्जा लगाएर फोहोर निकाल्दैछ त्यो पनि ध्यान दिनु पर्यो। कुन कलर रहेछ?
पर्पल।
के रहेछ? नेपाली भन्दा त बैगनी भन्छ, जापानिजमा भन्छ के भन्छ मुरासाकी, के भन्छ?
मुरासाकी।
मुरासाकी है, मुरासाकी भनेको बैगनी कलर है। बैगनी कलरको पन्जा लगाएर के गर्दैछ भने उहाँ फोहोर चाहिँ व्यवस्थापन गर्दैछ। फोहोर व्यवस्थापनको बेलामा प्रयोग गर्ने पन्जा युज गरियो। ल त्यस अतारासी फुकुरो हो शौच्याकु भनेको छ। अब तपाईँ त्यहाँबाट फोहोरको भाँडा निकाल्नु भयो, नयाँ प्लास्टिक चाहिँ फेर्ने, यहाँ चाहिँ के गर्नु पर्यो भने नयाँ प्लास्टिक चाहिँ हालिदिने यसमा। यो त निकाल्नु भयो, तपाईँ यो निकालेर राख्नुभयो, त्यसपछि भित्र चाहिँ फेरि नयाँ हालिदिनु पर्यो। यस्तो गरिदिनु भयो भने फोहोर निकाल्न तपाईँहरूलाई नै सजिलो हो र यो नियम पनि हो, रुल पनि हो, रुल पनि ब्रेक गर्न मिलेन। ए म त्यस्तै राखिदिन्छु फोहोरमा, नेपालमा हुन्छ नि त त्यो ट्र्याक्टर आएपछि यो फोहोर डब्बा नै उठाएर फालिदिन्छ, त्यस्तो चाहिँ त्यहाँ हुँदै हुँदैन है। त्यहाँ चाहिँ फोहोरहरूमा एकदम ध्यान कडा हो कि। जापानमै तपाईँहरू धेरैजना जापानमै हुनुहुन्छ, थाहै छ कति कडा हो, कडा रहेछ। ल यति गरेपछि अब चाहिँ के रहेछ भने अब फोहोरको एक नम्बरको सक्यो है, फोहोरको भाँडोलाई कसरी गर्ने र अर्को चाहिँ केही सकिएको छ भने कसरी गर्ने चाहिँ सक्यो। अब दोस्रो नम्बर आयो भने सेनमेन दाई। सेनमेन दाई भनेको के हो? हात धुने बेसिन। अब दोस्रो नम्बरमा जाने हात धुने बेसिनमा जाने तोइरे सेसौ टोयलेट सरसफाइ। अब यहाँ देखाएको छ चुकी वा सेनमेन दाई नो सैसो दायो। अब नेक्स्ट चाहिँ अब चाहिँ बेसिनको सफाइ छ है भन्यो। अब चाहिँ नेक्स्ट चाहिँ बेसिनको सफाइ छ है, यहाँ बेसिन र हुन्छ हाई हुन्छ भनेको छ। सेनमेन दाई यो तेबुक्रो है, सेनमेन दाई यो तेबुक्रो रहेछ है। सेनमेन यो के रहेछ भने अब भनौँ बेसिन सरसफाइको लागि प्रयोग हुने पन्जा रहेछ। यहाँ पनि के कस्तो खालको पन्जा युज गरेको छ? मुरासाकी नै गरेको छ, बैगनी नै गरेको छ। ल त्यसपछि भनेको सिरोपादोनी सेन्जाइ ओ चुकेते। अब चाहिँ यो सिरो जुन प्याड तपाईँ प्याड लिएर जानुहुन्छ नि त भित्र, त्यो प्याड चाहिँ केमा प्रयोग गरिन्छ भने एउटा यो भने सेनमेन दाईमा पनि प्रयोग गरिन्छ। अब चाहिँ सेतो प्याडमा के गर्नु पर्यो भने जुन केमिकल हुन्छ सफा गर्ने जुन क्लिनर हुन्छ छर्केर भन्यो, त्यो प्याडमा चाहिँ छर्किने। पहिला चाहिँ पन्जा लगाउने अनि प्याड लिने अनि केमिकल चाहिँ जुन क्लिनर चाहिँ छर्किने। छर्किएपछि यहाँ अलिकति हेर्नुहोस् के भनेको छ, सेनमेन दाई जेन्ताई हो सिरोपादोदे सेन्ज्यु सितेकारा ताउरुदे मिजु फुकिस्यो भनेको छ। यहाँ चाहिँ दुईटा कुरा रहेछ, एउटा सिरोपादो है, सिरो सेतो प्याड चाहियो भने, अर्को रहेछ ताउरु भनेको रुमाल रहेछ। यहाँ भनेको छ बेसिन है, बेसिन पुरे सेनमेन दाई जेनताई भनेको अब बेसिन पुरै अथवा बेसिनको सबै भन्दा पनि भयो, जेनमेनताई भनेको अल भन्ने हुन्छ। त्यही भएर अब बेसिन पुरै अब सेतो प्याडले सफा गरेपछि बेसिनलाई के गर्नु पर्यो, पुरै सेतो प्याडले सफा गरेपछि अब ताउरुदे मिजुबुकी स्यो भनेको छ है, भिजेको रुमालले पुछ्ने है। मिजुबुकी भनेको भिजेको रुमाल, एउटा सुक्खा थियो नि त, यो चाहिँ के गर्नु, पहिला चाहिँ सेतो प्याड लिएर पुरै बेसिनलाई पुछ्ने, मजाले पुछ्ने सेन्चै छर्केर। अब यो सफा भएपछि के गर्नु पर्यो, अलिकति भिजेको रुमालले त्यसलाई पुछिदिने, पानी एकदम हराउने होइन है, किनभने यहाँ पानीको नल हुन्छ, त्यस्तो नगर्ने। ल, यति गरेपछि यहाँ केही भागहरू देखाएको छ, कहाँ फोहोरहरू जम्मा हुन्छ के हुन्छ होइन। यहाँ भनेको छ सेनमेनदाई नो सेसो है, हात धुने बेसिनको सरसफाइ भनेको छ। ज्यागुची, ज्यागुची भनेको धारा भयो। अर्को रहेछ सेनमेनकी, सेनमेनकी भनेको बेसिन भयो है। सेनमेनकी भनेको यो बेसिन यसरी गोलो बनेको हुन्छ, त्यसलाई त बेसिन भन्छ। र अर्को रहेछ हाइसुइको है, हाइसुइको भनेको थाहा छ नि, यो प्वाल हुन्छ नि है, प्वाल जहाँबाट त्यो हातहरू धुयो केही गर्यो भने पानी निस्किने अथवा बग्ने भनौँ न है, पानी जाने प्वाललाई भन्छ हाइसुइको भन्छ। पहिला चाहिँ ज्यागुची यो धारा भइहाल्यो, यो धारा चाहिँ लागेको छ। अर्को चाहिँ सेनमेनकी भनेको यो चाहिँ गोलो है, यो गोलो जुन हुन्छ नि बेसिन भइहाल्यो। अर्को रहेछ भने हाइसुइको है, हाइसुइको भनेको यहाँ पानीहरू निस्कियो भने जाने है, पानी जाने प्वाल भनौँ न, त्यो हो। यो तिनवटा कुरा देखाएँ यहाँ। ल अब यहाँ सबभन्दा पहिला भनेको छ सेनमेनकी योगोरेगा चुकियासुई स्युमेनकारा सेन्ज्यु सुरु भनेको छ। अब यसमा के भन्न खोजेको छ, बेसिन है, बेसिन जुन यो बेसिन छ गोलो बनाएको छ, जुन बेसिन जस्तै बनाएको हुन्छ नि बेसिन हो, त्यही बेसिन सजिलै फोहोर हुने ठाउँबाट धुने है। बेसिन के गर्नु पर्यो, कहाँ सजिलै फोहोर हुन्छ त्यहाँबाट धुनु पर्यो। अब चाहिँ अर्को रहेछ योगोरोगा तमारी यासुई पोइन्तो भनेको छ, फोहोर जम्मा हुने, फोहोर सजिलै जम्मा हुने सक्ने पोइन्ट रहेछ। जस्तै के या भनेको छ गोमियो, जिउक्यो, के भनेको थाहा छ नि भनेको हो तपाईँहरूलाई। खान्जी पनि हेर्नुहोस् के भनेको कपाल है, कपाल, किनभने अब हातहरू धोइरहेको हुन्छ, कतिजनाको कपाल झरिरहेको हुन्छ टुटेर, कपाल भयो सजिलै फोहोर जम्मा हुने। यहाँ चाहिँ प्वालको जुन पानी बग्ने हुन्छ नि, त्यहाँ त एउटा सानो जाली बनेको हुन्छ नि त, त्यहाँ फोहोर जम्मा सजिलै के के हुन्छ भने कपाल हुन्छ, फोहोर अब सबै फोहोर गोमी सबै भइहाल्यो। त्यसपछि जिउ के हो भनेको चाहिँ कपाल र फोहोर हटाउने भनेको छ। ल बुझ्नु भएन कसरी सफा गर्ने। र अर्को यो यहाँ पनि हेर्नुहोस्, योगोरेगा तमारी यासुई पोइन्ट हो है, भन्नाले यहाँ धाराको साइडमा तल चाहिँ के हुन्छ, पानीको मैलो हुन्छ नि, फोहोर चाहिँ कालो बनेको हुन्छ, एउटा पनि कालो हुनु भएन, फेरि चिटिक्क हुनु पर्यो है, त्यहाँ पनि। हजुर।
यो माथिको आँखाले लेखेको सबै फेरि एकचोटि भन्नु न।
यतो ल सेनमेनदाई नो छ है, जुन हुन्छ नि हात धुने बेसिनको सरसफाइ रहेछ। अब ज्यागुची भनेको धारा के, यो धारा जहाँबाट पानी निस्किन्छ त्यसलाई भन्छ। त्यसपछि भनेको सेनमेनकी भनेको यो बेसिन है, यो यसरी बेसिन त्यो मात्रै यो भनेको बेसिन भयो के, बेसिन। र त्यसपछि अर्को भनेको हाइस्युको भनेको यो बेसिनमा जुन पानी यहाँ धाराबाट पानी निस्किन्छ नि, त्यो पानी भाग्ने अथवा निस्किने प्वालले भन्छ। र यहाँ अर्को कुरा के देखाएको छ भने अब सेनमेनकी योगोरेगा चुकियासुई भनेको छ है, जुन हुन्छ नि बेसिनमा सजिलै फोहोर हुने, बेसिनमा चाहिँ सजिलै फोहोर हुन्छ, कसरी हुन्छ भने स्युमेन कारा सेन्ज्यु सुरु भनेको छ है। अब सजिलै नै फोहोर हुन्छ, त्यही भएर के गर्नु पर्यो, मजाले यसलाई के गर्नु पर्यो, सफा गर्नु पर्यो, सेन्ज्यु सुरु गर्नु पर्यो, धुनु पर्यो। अर्को रहेछ यहाँ दुईवटा चिन्ह, यता हेर्नुहोस् त, यहाँदेखि चिन्ह लगेको छ अनि यहाँ चाहिँ प्वालमा लगेको छ। यसलाई के भनेको छ भने योगोरेगा तमारी यासुई पोइन्तो भनेको यहाँ चाहिँ फोहोर जम्मा हुने सजिलैसँग, यहाँ चाहिँ के हुन्छ सजिलैसँग फोहोर हुने पोइन्टहरू यो है, यहाँ चाहिँ फोहोर सजिलै जम्मा हुने सक्ने पोइन्ट रहेछ यो। जस्तो यो नलको तल, किनभने त्यहाँ चाहिँ के हुन्छ गुना हुन्छ अनि त्यसलाई मजाले घुमाएर गरेको हुन्छ, अथवा के हुन्छ भने अलिकति फुटेको अथवा के हुन्छ भने पुटिङहरू राखेको पनि हुनसक्छ। त्यही भएर यहाँ चाहिँ राम्रोसँग फोहोरहरू कालो बनेको हुन्छ, त्यसलाई निकालिदिने। र अर्को चाहिँ यहाँ चाहिँ के हुन्छ भने प्वालनिर पनि फोहोरहरू जम्मा भइरहेको हुन्छ, त्यसलाई पनि सफा गरिदिने। अब फोहोरहरू कस्तो हुन्छ भने कपालहरू हुनसक्छ, फोहोर हुनसक्छ, त्यही भएर त्यसलाई चाहिँ के गर्नु, कपाल र फोहोरलाई हटाउने, जिउ क्यु गर्नु पर्यो है, हटाउनु पर्यो। ल, अब चाहिँ अर्कोतर्फ जाउँ। बेसिनको यसरी सफा गरिदिने र बेसिनको कहाँबाट रुमालबाट गर्नु पर्यो, के के गर्नु पर्यो एकदमै ध्यान राख्ने। यसलाई पहिला चाहिँ प्याडबाट गर्ने अनि रुमालबाट। त्यसपछि यहाँ देखाएको छ, जे जे भन्यो त्यहाँ चाहिँ देखाएको छ। साइगोनी खाबा इता ताउरुदे सी आगे ते सेनमेन दाइगा खानरियो दायो। अब पहिला चाहिँ पहिलो स्टेप के थियो भने प्याडमा चाहिँ केमिकल छर्किने, क्लिनर छर्किने अनि प्याडलाई नै पुरै के गर्ने, बेसिनलाई सफा गरिदिने। अनि त्यसपछि दोस्रो नम्बरमा के गर्ने, भिजेको रुमाल लिएर त्यसलाई पुछिदिने। भिजेको रुमालले पुछ्दा पनि पुरै सफा हुन्छ? कहिले हुँदैन, मजाले हुँदैन है। त्यही भएर अर्को साइगोनी खावाई ताउरु। अब अन्तमा चाहिँ के गर्नु पर्यो भने सुक्खा रुमालले के, सुक्खा रुमालले पुछेपछि काम सकिन्छ। अन्तिममा के गर्नुभयो भने सुक्खा रुमालले पुछिदिनु भए तपाईँको काम सकियो। जस्तो अब यहाँ चाहिँ के रहेछ भने उरागावा मादे फुकु भनेको छ है, पछाडिको विपरीत जुन भाग हुन्छ नि, पछाडिको विपरीत भाग पनि पुछ्ने। जस्तो यसलाई घुमाउने भयो है, घुमाउने भाग, तलको भागहरूलाई विपरीत भागहरूलाई पनि पुछ्ने, लाइक त्यो साइड पुरै राम्रोसँग पुछ्ने भनियो। त्यसपछि मिजु आकागा नोकोरानायोनी भनेको छ। अर्को चाहिँ यहाँ चाहिँ के छ भने पानीको छिटा वा दाग के भनेको छ। आका भनेको दाग, दाग मात्र भन्छ, छिटा पनि भन्न पाइयो। त्यही भएर हुन्छ नि पानीको यसमा दागहरू छ भने के हुन्छ भने पानी लागेको छ भने केही बेरमा सुकेर त्यो दागमा परिवर्तन भइहाल्छ। त्यही भएर त्यही भन्दैछ, पानीको छिटा वा दागहरू नछुट्ने गरी चाहिँ के गर्नु पर्यो, नछुट्ने गरी अब के गर्नु पर्यो, पुछिदिनु पर्यो, त्यो भन्दैछ। अनि तपाईँको काम सकियो। अब यही माथि हेर्नुहोस् है, ठ्याक्कै यही माथि चाहिँ के हुन्छ भने, यही माथि ठ्याक्कै के हुन्छ भने सिसा हुन्छ। तर यहाँ चाहिँ के गरेको छ भने आओ लिएर पुछिरहेछ, हेर्नुहोस् त, आओ लिएर पुछिरहेछ। अब यहाँ चाहिँ के भन्न खोजेको छ पहिला त्यो हेर्नुहोस्। ल, अब भनेको छ खागामी वा सेन्यो कुरोसु ओ स्योसुरु तो इचिदो दे सी आगे रारेरुन्दा भनेको छ। अब चाहिँ एना सफा गर्दा है, एना सफा गर्दा जुन पुछ्ने क्रस नै प्रयोग गरेमा एकैचोटि सफा गर्न सकिन्छ। पुछ्ने या तपाईँहरूलाई रुमाल लाग्न सकिन्छ र हामी चाहिँ अगाडि नै के थियो भने क्रस लिएर जाने भनेको थियौँ। त्यो पिक्चरमा गयो भने यहाँ पिक्चर पेज नम्बर पनि राखेको छ, क्रस रहेछ है। यो चाहिँ टोइलेटको के रहेछ भने क्रस रहेछ। टोइलेटको जुन सिसाहरू सफा गर्नको लागि यो क्रोसो रहेछ। ल के भन्छ ताउरु नो बाई वा है, यदि टोइलेट के भन्छ है, यदि रुमाल प्रयोग गर्दा है भनेको छ, अथवा रुमाल भएको अवस्थामा चाहिँ मिजुबुकी तो खाराबुकीगा हिच्यो। यदि तपाईँ यो क्रसको बाहेक काम गर्दै हुनुहुन्छ भने, यदि यो क्रस छैन अब रुमाल प्रयोग गर्दै हुनुहुन्छ भने गएको जुन पेजमा थियो 42 पेजमा थियो त्यही रुल लाग्यो भनेको छ। गरासु सैसो रिचुमेन 42 पेज नम्बर 42 जसरी हामी पढ्यौँ त्यही अनुसारले पुछ्ने यदि रुमाल प्रयोग गर्दै हुनुहुन्छ भने। यदि क्रस चाहिँ प्रयोग गर्दै हुनुहुन्छ भने एना सफा गर्दा है, एना सफा गर्दा एना पुछ्ने के गर्नु पर्यो भने क्रस नै प्रयोग गरेमा एकैचोटि सफा गर्न सकिन्छ। क्रस चाहिँ सफा गर्यो भने एकैचोटि सफा गर्न सकिन्छ, यसमा चाहिँ दोहोऱ्याउनु परेन। र यदि टावल गर्दै हुनुहुन्छ भने टावलको अवस्थामा छ भने पहिला चाहिँ के गर्नु पर्यो, भिजेको रुमालबाट गर्ने, अनि भिजेको रुमाल भएपछि सुक्खा रुमाल चाहिँ आवश्यकता पर्छ, जुन हामी 42 मा पढ्यौँ है। यो चाहिँ क्रस रहेछ, यहाँ चाहिँ ताउरु भनेर नझुकिनु। ल सिसासम्म भयो। अब अर्को पेज त म 48 मा छौँ त, के भनेको छ। ल अब चाहिँ हाम्रो दुईटा काम सकियो। के के पढ्यौँ भने अब जुन गुमीबाको भयो एक नम्बर र अर्को चाहिँ भनेको हात धुने बेसिन सफा गर्यौँ। अब त्यसपछि तेस्रो नम्बर जम्मा 5वटा छ नि त टोइलेट सफा गर्ने तरिका, पहिला यो गर्ने त्यो गर्ने 5वटा रहेछ। अब तेस्रोमा टोइलेट सैसौ टोइलेट सरसफाइ मारुसान स्युबेन्की। अब स्युबेन्की भनेको अब भनौँ न त सानो टोइलेट है, सानो प्यान भन्दा पनि भयो। अब
पिसाब फेर्ने ठाउँ।
हो, पिसाब फेर्ने ठाउँ है, पिसाब फेर्ने ठाउँ भयो। ल चुगी वा स्युबेन क्युनो सैसो ओ यातैको। अब नेक्स्ट चाहिँ के गर्नु पर्यो, अब पिसाब फेर्ने प्यान भनौँ न है, सानो टोइलेट भन्छ त्यसलाई, त्यही भएर सानो टोइलेटको सरसफाइ गरेर हेरौँ है भनेको छ। ल त्यसपछि अब चाहिँ यहाँ के देखाएको छ भने यो सानो टोइलेट पिसाब फेर्ने ठाउँ भयो देखायो नि त है। अब यहाँ भनेको छ जिनखान सेन्ता। जिनखान भनेको के हो? मानव सेन्टर भन्छ नि त, सेन्सर भन्छ नि त है, सेन्सा ऐसे गोमेन्साई सेन्सा सेन्सर है, यो चाहिँ माथि सेन्सर लागेको हुन्छ नि त, जिनखान मानव सेन्सर भन्छ यसलाई, यो सेन्सर भयो। त्यसपछि भनेको ओदारे, ओदारे इसी भनेको यो भनेको कस्तो हो भने फोहोर भएको ढुङ्गा के, किनभने यहाँ तपाईँहरू खुट्टा राख्नुहुन्छ नि त, दुईटा खुट्टा राख्नु पर्यो है, यहाँ एउटा खुट्टा हुन्छ अनि यहाँ एउटा खुट्टा हुन्छ, जे गरे नि फोहोर भइहाल्छ, कोही यता पिसाब फेरिदिन्छ, बानी पनि अलिकति खराब हुन सक्छ नि त, झन् अब नेपालीहरूको झन् त के के गर्ने थाहा हुँदैन, कोही त यता फेरिदिन सक्छ, त्यही भएर यस्तो गरियो भने के हुन्छ भने यता यता फोहोर पनि आउन सक्छ, त्यही भएर भन्छ ओदोरे इसी भनेको है, अब फोहोर भएको ढुङ्गा भनेको छ है, फोहोर भएको ढुङ्गा भन्यो। ल अब चाहिँ अगाडि जाउँ हेरौँ। अर्को रहेछ तारे उके। तारे उके भनेको के हो? तारे उके भनेको कसैले थाहा छ? तारे उके, तारे उके भनेको पिसाब वा पानी अड्किने भाग के, किनभने यहाँसम्म हुन्छ यो चाहिँ पिसाबहरू फेर्नु भयो भने पाइपहरू यतातिर लागेको हुन्छ, यो भयो अड्किने ठाउँलाई भन्छ तारे उके। ल यसमा चाहिँ त्यस्तो केही अझै छैन नयाँ। ल अब अर्को नेक्स्टमा जाउँ त के भन्दैछ, आज त नसकिने रहेछ मिनासन। ल अब अर्को के रहेछ भने स्युबेन्किनो सैसोनिवा मिचुनो कोतै गा आरुन्दायो भनेको छ। सानो टोयलेटको सफा गर्ने तीनवटा प्रक्रियाहरू छन्, तीनवटा प्रक्रियाहरू छन्। त्यो तीनवटा प्रक्रिया पनि याद गर्नुपर्ने हुन्छ। ल स्युबेन्की सैसौ भनेको छ सानो टोयलेट सरसफाइ। अब मारुइची बानमा बेन्की नाइनो सेन्ज्यू भनेको छ है, भित्री भाग के गर्नु पर्यो? सेन्ज्यू गर्नु पर्यो, सफा गर्नु पर्यो, धुने है। बेन्की नाइनो सेन्ज्यू, अब भित्री भागलाई के गर्नु पर्यो? यो भनेको भित्री भाग भयो, यसलाई चाहिँ के गर्नु पर्यो? धुने पर्यो। अर्को मारुनी बान चाहिँ बेन्की सोतो गावानो मिजु बुकी। अब जुन हुन्छ नि प्यानको बाहिरपट्टि चाहिँ भिजेको रुमालले के गर्नु पर्यो? पुछ्नु पर्यो। यता चाहिँ यो त चाहिँ धुनु पर्यो, यता पुछ्नु परेन, तर यो बाहिरको भागलाई के गर्नु पर्यो भने पुछ्नु पर्यो, त्यो पनि भिजेको रुमालबाट। र अर्को चाहिँ पन्जा है, पन्जा अर्को यो हामी कतिचोटि भनेको पन्जा त हुनै पर्यो, पन्जा बिना कहाँ गर्ने होइन। सानबानमा भनेको छ हितोगा साबारु बास्योनो खराबुकी भनेको छ। अब मान्छेले अब हातले छुने हुन्छ नि, मान्छेले कतै कतै टच गर्ने पनि हुन्छ नि त, मान्छेले हात लगाउने ठाउँमा सुक्खा रुमालले पुछ्ने, खराबुकी गर्ने, सुक्खा रुमालले पुछिदिने। अब हात लगाउने ठाउँ त यसमा छैन, तर बुढापाकाको त्यो स्टेनहरू लगाएको हुन्छ नि त, अगाडिको पेजमा हुन्छ है, अब यसै पेजको तलमा छ, किनभने बुढा जस्तो ताना भयो है, सेल्फ हुन्छ। र अर्को जिनखान सेन्सा है, अब जिनखान त्यो मानव सेन्सरलाई पनि के गर्नु पर्यो भने सुक्खा रुमालले पुछिदिने। यदि कुनै
यो जिउन मानो सेन्सर यो सिउबेन्कीको
जिउनबान
जिउनबान हो यो।
त जिउबान भन्दा पनि यो सफाइ गर्ने तरिका भयो है, जिउनबान भन्दा पनि अब यो सफा गर्नु पर्यो है, यसको चाहिँ सफा गर्ने तरिका रहेछ है तिनवटा। कस्तो भने पहिला तपाईँको के गर्नु पर्यो, जिउनबान पनि बुझ्दा भयो नि त। पहिला चाहिँ बाहिर नगरेर अब पहिला चाहिँ बाहिरै गरिदियो भने जिउनबानमा मिलेन नि त, यो अनुसार मिलेन। तर पहिला चाहिँ भित्री भागलाई सफा गर्ने, अनि दोस्रो चाहिँ बाहिरी भागमा सफा गर्ने तर भिजेको रुमालले। तेस्रो चाहिँ के गर्नु पर्यो भने अब मान्छे छुने ठाउँमा सुक्खा रुमालले सफा गर्ने, जस्तो ताना भयो, सेल्फ, बुढो मान्छेहरू समाते जस्तो खाइगोमा कोही काम गर्दै हुनुहुन्छ, खाइगोहरूमा आउँछ नि त, हुन्छ है, सेल्फ लागेको हुन्छ, त्यो बुढापाकाहरू गएर यसरी समात्छ, अनि त्यस्तोमा सुक्खाले गर्नु। जस्तो अब त्यसपछि सेन्सरहरू भयो, सेन्सरमा पनि सुक्खा रुमालले गरिदिने। अब यहाँ चाहिँ के गरेको छ भने के भयो भने फोहोरहरू निकाल्ने चाहिँ पन्जा फरक थियो, तर यहाँ चाहिँ अब चाहिँ के गर्दैछ भने यो पन्जा फरक भयो नि है, पन्जा कुन कलरमा आइदियो अब तेबुकुरो कुन कलरमा आइदियो? पिङ्कुमा आइदियो, पिङ्क कलरमा आइदियो।
पिङ्कु।
त्यही भएर अब के बुझ्नु पर्यो भने फोहोरहरू निकाल्ने बेला, बेसिनहरू सफा गर्ने बेला मुरासाकी पन्जा भयो भने अब चाहिँ यदि यो सानो प्यान है, सानो टोयलेटहरू सफा गर्दा यो पिन्कु भनेर युज गर्नुपर्ने हुन्छ। दुईटा त छ पन्जा यसमा। ल अब यहाँ देखाएको छ सुरु अब सफा गर्नु अगाडि नै के गर्नु पर्यो? जिनखान सेन्सा ओ ताउरुदे ओ ओत्ते कारा साग्यो खाइसो भनेको छ। सर्वप्रथम के गर्नु, जुन तपाईँहरूको माथि सेन्सर हुन्छ नि त, सेन्सर भनेको तपाईँ त्यहाँ गई जानुभयो भने पानीहरू निस्किने यस्तो हुन्छ नि त सिस्टम, त्यही भनेको सर्वप्रथम चाहिँ के गर्नु पर्यो भने यो सेन्सरलाई रुमालले ताउरुदे के गर्नु पर्यो, ढाक दिनु पर्यो के। सर्वप्रथम चाहिँ के गर्नु पर्यो, अब रुमालले चाहिँ सेन्सरलाई छोप दिने भनेको छ है। सेन्सरलाई जुन रुमालले छोपिसकेपछि त्यसपछि छोपिसकेपछि काम चाहिँ सुरु गरौँ भन्यो। ल अब चाहिँ छोप दिनुभयो, अब चाहिँ के गर्नु पर्यो, ताउरु लगाउनु पर्यो है। एक गोमेन चाहिँ तेबुकुरो लगाउनु पर्यो, पन्जा लगाउनु पर्यो। अब पन्जा लगाएपछि तेबुकुरो वा सुसो ओ ओरी खासिते ओकुतो तारे ओ बौसी देकिरु दायो भनेको छ। अब यो चाहिँ के भन्न खोजेको छ भने अब यो पन्जाको जुन नादीको भाग हुन्छ नि, यो नादीको भाग भनेको यो है, जुन पन्जाको नदीको भाग अलिकति के गर्ने भने दोबारेर के गरिदिनु पर्यो भने दोबारेर काम गर्नाले पानी के हुन्छ, चुइने रोक्छ के। यस्तो गरिदियो, दोबार दियो भने यताबाट तपाईँ सफा गर्दै हुनुहुन्छ भने पानी चुयो भने तपाईँको हातमा आउन दिन्छ? दिँदैन नि त, यहाँ चाहिँ रोकिहाल्छ। यो भन्न खोजेको है। तारे बौसी भनेको अब चाहिँ पानी चुनबाट के गर्छ, रोक्छ यसले, दोबार दिने। यो पनि सानो कुरा भयो तर ठुलो कुरा हो। त्यहाँ चाहिँ नगरेर त्यस्तै गर्यो भने फोहोर पानी त आउन सक्यो नि त बडीमा है, त्यही भएर हेर्ने। र भनेको छ बेन्क्यु तेबुकुरो भनेको छ है। बेन्क्यु तेबुकुरो भनेको जुन प्यान सफाइको लागि पन्जा है, प्यान सफाइको लागि पन्जा देखाइदियो नि त। अघि फोहोर निकाल्ने पन्जा थियो मुरासाकी, तर अब प्यान सफाको लागि पिङ्क आइदियो। ल पन्जाहरूमा पनि कलर चाहिँ राख्ने याद छ है। 48 पनि सकिएछ। अब अर्को पिक्चर हेर्नुहोस् त। यति गरेपछि सबै पन्जाहरू लगाएपछि अब नेक्स्ट स्टेपमा छ।
हामीले सेन्से, हामीले ठेट रूपमा बुझ्दाखेरि मुरासाकी चाहिँ अब फोहोर झिक्दा र बेसन सफा गर्दा भयो, अनि यो रेड वा पिङ्क चाहिँ अब ठेट तरिकाले केमा भनेर ट्याक्कै बुझ्ने।
हजुर। हजुर। हो, दुईटा छ पन्जा। अब फोहोरहरू निकाल्ने एक नम्बर काम गर्ने बेलामा चाहिँ मुरासाकी युज गरिहाल्ने। अब दोस्रो नम्बरतिर है, यतो एक नम्बर र दुई नम्बर काम गर्नलाई मुरासाकी र तिन नम्बर काम गर्नलाई अब तिन नम्बर काम, तिन नम्बर चार नम्बर है यता काम गर्नलाई अब भनौँ पिन्कु अथवा आका चाहिँ याद गरिहाल्ने, किनभने पाँचवटा छ नि त सफा गर्ने तरिका।
3 र 4 नम्बरको काम के हो त?
तिन भनेको यो के भन्छ सानो प्यान सफा गर्ने हो नि त, चार भनेको ठुलो प्यान, पाँच भनेको युका।
ए भन्नाले हाम्रो यो गोमी र उसको लागि चाहिँ सेनमेन कि सेनमेन दाईको लागि चाहिँ मुरासाकी भयो होइन?
हो, मुरासाकी हो। अब त्यसपछि यो सानो प्यान सफा गर्ने बेला अब पन्जा चेन्ज गरियो नि त, पन्जा चेन्ज गर्ने साथै यसलाई मोडियो पानी नचुओस् भनेर है, फोहोर पानी बडीमा यो हातमा नआओस् भनेर।
ए।
त्यो पनि हेर्ने। हाजिमेनी मेजारा ओ हाजु सित्ते भनेको छ, बाक्य चुनी इरेरु भनेको छ है। पहिलो चाहिँ के गर्नु पर्यो भने पानी बग्ने है, अब बग्ने भनौँ न, यो बग्ने जुन हुन्छ नि पानी बग्ने जुन प्वाल भनौँ है, द्वार भनौँ, अब पानी बग्ने जुन प्लेट हुन्छ है, त्यो पानी बग्ने जुन प्लेट निकालेर बाल्टीमा हाल्ने। जुन यहाँ पानी बग्ने हुन्छ जाली भन्छ नि त हामीहरूलाई, जाली है, फोहोरहरू रोक्ने, यो त्यसलाई निकालेर के गर्नु पर्यो, बाल्टीमा सुरुमै हालिदिने। र अब चाहिँ के हुन्छ, मेजारा भनेको त्यही प्लेट अथवा जाली भयो। अर्को रहेछ यो जो मात्तो है, सर्वप्रथम सुरुमा म्याट चाहिँ राख्नु पर्यो, अनि माथि बाल्टिन, अनि बाल्टिनमा चाहिँ यो चाहिँ जाली राख्नु पर्यो अथवा के भन्छ प्लेट राख्नु पर्यो। सर्वप्रथमै यो चाहिँ थाहा राख्ने, पहिला म्याट राख्छु अनि त्यो माथि सामान राख्नु पर्यो। जतै भए जहाँ टोइलेट भए पनि बाल्टिन कतै अब यो म्याट बिना राख्न मिल्दैन। त्यो अर्को भनेको छ सेन्जायो इरेता बाकेचु, अब सरफ हालेको है, केमिकल हालेको अब यो बकेट भयो। त्यति बेला के भयो भने त्यसमा फोहोर एकदमै गन्ध दिइरहेको हुन्छ, अलिकति के के यल्लो पहिलो पहिलो देखिरहेको हुन्छ, त्यो सबै निस्किहाल्छ कि। तपाईँ सबै क्लिनिङ गर्नुभयो भने 5 मिनट 10 मिनट लाग्न सक्छ, त्यति बेलासम्म क्लिनिङ भइहाल्छ। त्यही भएर यहाँ निकालेर बकेटमा राखिहाल्ने। त्यसपछि भनेको छ बिन्की नाइ वा सेन्जायो चुकेता सिरो पादोदे उएकारा सिताहे सैसो सितेको भन्नु है। अब प्यानको जुन भित्री भाग छ, पहिला हाम्रो थियो नि त प्यानको भित्री भाग सफा गर्ने, अनि दोस्रो चाहिँ प्यानको बाहिर सफा गर्ने, तेस्रो चाहिँ अनि के भन्छ सुक्खा रुमालले सेन्सरलाई अथवा चाहिँ केही समात्ने मान्छे छुने ठाउँमा सफा गर्ने। यही भनेको छ। अब प्यानको भित्रीतर्फ हालेको सेतो प्याडले है माथिबाट तलसम्म सफा गरिराखौँ। जहिले पनि यसलाई यत्रो सानो भए पनि के गर्नु पर्यो, माथिबाट नै तलसम्म सफा गर्नु पर्यो होइन। तल गर्छु माथि गर्छु, अब तल गर्नुभयो माथि गर्नुभयो, त्यही फोहोर फेरि त्यही आइदियो, लाग्यो काम लागेन। सिरोपादो सेतो प्याड है, जुन मोटो खालको प्याड हुन्छ त्यो लिएर गर्नु पर्यो। ल अब अर्को पिक्चर है, अर्को भन्छ आराई नोको सिनो नाइयोनी तान्ने नि सैसो सिते इकोने भनेको छ। अब कतै पनि फोहोर है, नोकोसी भनेको अराई धुएपछि जुन हुन्छ नि, कतै पनि फोहोर बाँकी नहुने गरी सावधानीको साथ है, सावधानी तान्ने नि भनेको छ, जुन सावधानी हुन्छ सावधानीको साथ सफा गरिराखौँ नि है भन्नु। अब यहाँ चाहिँ कतै पनि फोहोर नहुने गरी सावधानीको साथ सफा गर्ने। अब यहाँ भनेको छ उएकारा सिताहे सेन्ज्यू सुरु, जहिले पनि माथिबाट तलतिर धुने, सफा गरेपछि प्याड हालेपछि के गर्नु पर्यो, माथिबाट नै तलसम्म धुने, धुने काम पनि माथिबाट नै गर्ने। अर्को छ रिमु नो उरा गावा मो वासुरे जुनी, रिमु भनेको यो साइड है, जुन हुन्छ रिम भन्छ नि त, पछाडितिरको यो रिम, यो त अगाडिको भित्ता भयो, रिम भाग भन्छ नि त है, रिम पछाडितिर पुछ्न नबिर्से है, यसलाई चाहिँ पुछ्न नबिर्स है भनियो, किनभने यो भित्री भागमा त यो पनि पर्यो, दुईटै साइड जम्मा तिनवटा साइड भयो, त्यही भएर यसलाई पनि पुछ्न चाहिँ सफा गर्न चाहिँ नबिर्स है। अर्को रहेछ तारे उकेमो अरौ भनेको छ। तारे उकेमो भनेको के थियो, जुन पिसाब र पानी अड्किने भागलाई पनि के गरिदिनु पर्यो, धोइदिनु पर्यो। ल स्योबेनकी सेन्ज्योनो पोइन्टो भनेको छ है, सानो टोयलेटको सफा गर्दाको पोइन्टहरू रहेछ। ल अब चाहिँ यति गरेपछि अर्को रहेछ चुजुइते, चुजुइते। अब चाहिँ अब चुजुइते भनेको कन्टिन्यू गरेर बनेको छ। तोरापुनो नाकातो मेजारा ओ सैसो स्यो भनेको छ। अब जुन ब्रस लिएर जानुहुन्छ त्यही भनेको छ। अब ब्रस लिएर जुन जानुहुन्छ नि यहाँ भनेको छ त्यसै गरी अब कन्टिन्यू है, त्यसै गरी जुन कन्टिन्यू के गर्नु पर्यो, ट्र्याप जुन हुन्छ यो ट्र्याप है, र जुन यो द्वार भनौँ अथवा प्वाल भनौँ है, प्लेट भनौँ है, प्लेटको पानी सफा गर्ने। अनि ट्यापको चाहिँ के गर्नु पर्यो, यहाँ पानी जुन झर्छ यसलाई पनि के गरिदिनु पर्यो, ब्रस लिएर सफा गरिदिनु पर्यो, बुरासीले सफा गरिदिने, किनभने त्यहाँ भने त अलिक पहिलो कलरहरूको हुन सक्छ, त्यही भएर यसलाई चाहिँ सफा गरिदिने। यति गरेपछि यहाँ अर्को देखेछ कोकोगा योगुरेते इरुतो आकुस्योनो गेन इन्नी नारुनोदे सिखारी सैसो स्यो भनेको छ। अब यहाँ चाहिँ फोहोर है, फोहोर भएमा दुर्गन्धित हुन्छ, आकुस्यो हुन्छ, दुर्गन्धित हुन्छ है, दुर्गन्धित हुने भएकोले राम्रोसँग सफा गरौँ है, स्पष्टसँग सफा गरौँ है। यहाँ फोहोर जम्मा छ भने गन्ध आउँछ भनेको छ। जस्तो मेजारा, मेजारा भनेको जुन प्लेट हुन्छ नि है, पानी निस्किने प्लेट द्वार, यो चाहिँ मेजारा भयो। सिरोपादो, यसलाई पनि केले सफा गर्ने, निकालेर सेतो प्याडले, पहिला त्यही लागेकैमा गङ्गो मारिदिने, त्यसपछि त्यसलाई निकालेर सेतो प्याडले गर्ने। ल मेजारा ओ वरानायोनी चिउई, अब त्यो चाहिँ नफुट्ने गरी चाहिँ ध्यान दियो, किनभने के हुन्छ भने त्यो प्लास्टिकहरू हुन सक्छ, त्यही भएर त्यो प्लेटलाई नफुट्ने गरी चाहिँ ध्यान राख है। यति गरेपछि सैसोसिता मेजारा वा बेन्किनी मोदोसिते ओको भनेको छ। अब सफा गरिसकेपछि प्लेटलाई के गर्नु पर्यो, प्यानमा फर्काएर राखौ, रिटर्न चाहिँ राखिदेऊ भन्नु।
स्टेप बाई स्टेप रहेछ, सानो सानो भए पनि स्टेप रहेछ है, स्टेप बाई स्टेप रहेछ। अर्को अब यति गरेपछि के गरेको छ, पानीले सफा गरिदियो। अब भनेको भित्री भाग चाहिँ भयो है। नाइबुनो सैसोगा ओवात्तारा इचिदो मिजु ओ नागासितेकारा। अब भित्रीको भाग पुरै भयो नि त सफा, मजाले भयो सफा। अब भित्री भागको सफा भएपछि भित्री भाग जुन सफा गरिसकेपछि एकचोटि चाहिँ के गर्नु पर्यो, पानी बगाइदिनु पर्यो। इचिदो मिजु हो नागासितेकारा, एकचोटि के गरिदिनु पर्यो, पानी खोलिदिने बगाइदिने, पुरै सफा हुन्छ। र यति गरेपछि भित्री भाग भएपछि ताउरु ओ तोरु भनेको छ, जुन तपाईँले सेन्सरलाई जुन ढाक्नु भएको थियो नि टावलले, त्यसलाई चाहिँ टावल पनि निकाल्ने हाल्ने भित्री भाग भएपछि। अब चाहिँ अब काम आयो बाहिर भाग है। अब चाहिँ बाहिर भाग चाहिँ रुमालमा फोकस गर्ने। सर्वप्रथम कुन रुमाल युज गर्दैछ?
पिङ्कु।
पिङ्कु अथवा आका पनि युज हुन्छ है। त्यही भएर यहाँ पिङ्कु र आका पनि जुन भयो नि, अब कुनै कम्पनीमा आका भयो भने आका, पिङ्क भयो भने पिङ्क गर्ने। त्यही अब चाहिँ के गर्दैछ, टोइलेटको सरसफाइको लागि के कुन रुमाल युज हुन्छ भने पिङ्कु भयो हुन्छ भनेर याद राख्ने भनेको छ। खाताकु सिबोत्ता बेन्क्यु नो ताउरुदे सोतोगावा ओ फुकी आगेयो भनेको छ। अब चाहिँ हल्का के गर्नु पर्यो,
भनेको यो प्याडको त उसको भित्रको लागि चाहिँ सिरो रहेछ होइन, बाहिरको लागि चाहिँ पिङ्कु रहेछ होइन सन्से?
हो, प्याड त जहिले सेतो नै हुन्छ, सिरो पातलो नै हुन्छ। हो, जुन भित्र जुन सफा गरियो भने त्यो चाहिँ के भयो, प्याडले सफा गरियो, ताउरो युजै गरेको छैन, रुमाल युजै गरेको छैन। अब बाहिर चाहिँ के थियो भने भित्र चाहिँ सफा गर्ने, बाहिर चाहिँ भिजेको रुमालले पुछ्नुपर्छ है भनेर त्यही देखाएको थियो नि क्रमबद्धमा। त्यही अब चाहिँ बाहिरको भागलाई त अब धुनु नधुनु भन्दा पनि पुछ्नु पर्ने हुन्छ। त्यही भएर भनेको छ नि त, खताकु सिबोत्ता बेन्क्यु नो ताउरुदे सोतोगावा ओ फुकी आगे यो भनेको छ है। हल्का के गर्नु पर्यो भने निचोडेको है, टोइलेट जुन हुन्छ नि टोइलेट पुछ्ने अब रुमालले प्यानको बाहिरपट्टि पुछि गरौँ है अथवा पुछिराखौँ है भन्यो। अब बाहिरपट्टि चाहिँ हल्का भिजेको रुमाल हुनु पर्यो, त्यो रुमालको कलर चाहिँ रातो हुनु पर्यो अथवा पिङ्क हुनु पर्यो। सोतो गावा ओ फुकु बाहिर चाहिँ पुछ्नु भनेको छ, बाहिरपट्टि पुछ्नु। ल अब बाहिरपट्टि पुछ्ने आयो कुरा। र अर्को पिक्चर अलिकति सानो गराइ, किनभने पुरै पिक्चर हेऱ्यो भने झन् राम्रो हुन्छ। ल अर्को रहेछ ताना या तेसुरी सुरी नादो हितोगा कुरेरु तोकोरो ओ बेन्की तो बेचु नो ताउरुदे मिजु फुकी सिते कारा भनेको छ है। अब यस्तो कुरामा हामी तिनवटा थियो भने भित्र चाहिँ प्याडले गर्ने, बाहिर चाहिँ भिजेको रुमाल गर्ने। तर यहाँ चाहिँ के छ भने अब सेल्फहरू भयो नि त, यो बुढो मान्छेहरू समात्ने भयो नि त सेल्फ है, थाहै छ है बुढो, किनभने जापानमा धेरै बुढो छ। जुन ओकिनावामा त त्यो कति 26-27% 100 क्रस नै हुन्छ, 100 जनामा 100 वर्ष क्रस नै हो त्यहाँ ओकिनावामा। ल त्यही भनेको छ। अब चाहिँ सेल्फ र जुन हुन्छ नि सेल्फ र यो भनेको सेल्फहरूलाई के गर्नु पर्यो भने मान्छेले छुने ठाउँ के हितोगा फुरेरु जुन हुन्छ मान्छेले छुने ठाउँमा अब ड्राइलेट पुछ्ने के, ड्राइलेट पुछ्ने जुन हुन्छ ड्राइलेट पुछ्ने ठाउँमा ड्राइलेट पुछ्ने र अरू भनेको छ। ताउरुदे मिजु फुकी सितेकारा भनेको यसले के गरेको छ भने मिजु फुकी सितेकारा भनेको छ। पहिला चाहिँ के गरेको छ भने हल्का भिजेको रुमालबाट सुरु गर्नु पर्यो। खावा इता ताउरुदे खारा बुकी सिते सिते सी आगे ते साग्यो खान्ड्यो दायो भनेको छ। अब भिजेको रुमालले पुछेर पहिला चाहिँ के गर्नु पर्यो, भिजेको रुमाल पुछेर अनि त्यसपछि सुक्खा रुमालले पुछेपछि काम चाहिँ सकिन्छ। यसमा पनि के अघि चाहिँ सुक्खा रुमालले मात्र भनियो, तर यहाँ चाहिँ एक्सप्लेन गर्दा चाहिँ अलिकति सुरुमा चाहिँ के गर्नु पर्यो, यसलाई पनि हल्का भिजेको रुमालले गरिदिने अनि लास्टमा चाहिँ सुक्खा रुमालले पुरै सुकाइदिने भनेको छ। तानातो जिनखान सेन्सा नादो भनेको छ है। अब सेन्सर भयो र यो चाहिँ अर्को चाहिँ यो ताना भनेको सेल्फहरू भयो, समात्नेहरू भयो है, यसलाई भनियो सेन्सरहरूलाई पनि। ल तेबुकुरो ओ हाजुसु यति काम भएपछि अब के गरिदिनु पर्यो, तेबुकुरो जुन है पन्जालाई के गरिदिनु पर्यो, निकालिहाल्नु पर्यो। हो पन्जा है, तेबुकुरो जुन जुन पन्जा कुन कलरको पन्जा थियो, पिङ्कु थियो, पन्जालाई निकाल्ने, तपाईँको काम सकियो है भन्दैछ।
आज यति
यति चाहिँ तपाईँको त हेर्दैछु नि त, यतो दाइ बेन्की। ल हुन्छ, यति नै गरौँ, भोलि 4-5 अगाडि गरौँ। आज धेरै पनि भयो। यति चाहिँ तपाईँहरूलाई जे जे कुरा पढाउनु भयो त्यसलाई चाहिँ रिभिजन गर्नै राख्नु पर्यो। र सानो सानो कुरा हो नि त, सानो कुरा सोधिदिन सक्छ, पन्जाको कलर त्यहाँ चाहिँ भित्री भागबाट गर्ने कि तल्लोबाट गर्ने कि माथिबाट, सानो सानो कुरा नै इक्जाममा सोध्ने कि तपाईँहरू कहाँ झुकिनु। आज हामी 50 पेजसम्म पढ्यौँ है। ल भोलि फेरि अर्को नेक्स्ट चाहिँ 51बाट हामी पढ्नेछौँ। जुन 51मा चाहिँ के रहेछ भने हामी आज 3वटा पढ्यौँ नि त है। अब हुन्छ नि, के भन्छ, गुमी बाको सफा गर्ने तरिका र बेसिन हात धुने सफा गर्ने तरिका, अर्को चाहिँ सानो टोयलेट सफा गर्ने तरिका, र अब चौथो नम्बरमा रहेछ तोइरेसेसौ दाइ बेन्की भनेको ठुलो टोयलेट है, ठुलो टोयलेट छ, यस्तो सफा गर्ने तरिका जुन हामी 51 पेजबाट पढ्छौँ भोलिबाट। ल अब भिडियो पनि रेगुलर आउनेछ। हामी नासान केही दिनपछि अब मोक टेस्टको भिडियोहरू पनि आउनेछ। साइनरा